अमेरिकी राष्ट्रपतिसँग भेट्नुअघि भारत र चीनसहित 5 देशका सरकार प्रमुखसँग रुसी राष्ट्रपतिको छलफल। लागु औषध कारोबारीलाई आतंककारी घोषणा गरेर सैन्य कारबाही गर्ने तयारीमा डोनाल्ड ट्रम्प। गाजामा भएको इजरायली आक्रमणमा 10 जनाको मृत्यु। चीनले समुद्रबाट स्मार्ट ड्र्यागन 3 रकेट प्रक्षेपण गर्यो। अमेरिका किन चन्द्रमामा न्युक्लियर प्लान्ट बनाउन चाहन्छ त? यसबारेको जानकारी। ट्रम्पलाई टिम कुकले दिए 24 क्यारेट सुनको उपहार, बदलामा एप्पललाई अर्बौं डलरको कर छुट घोषणा। गाजा क्षेत्र कब्जा गर्न खोजेको इजरायललाई 5 मुस्लिम देशको चेतावनी। भन्सार शुल्क वृद्धिका कारण विश्व व्यापारमा मन्दीको संकेत। चीनले 1000 किलोमिटरको दूरी भएको हावाबाट हावामा प्रहार गर्ने मिसाइल बनाएर विश्वमा कहर मचायो। यो हाइपरसोनिक मिसाइलको गति कति तनावपूर्ण रहेको छ त? यसबारेको जानकारी। यही वर्षको नोभेम्बरसम्ममा पृथ्वीमा एलियनले खतरनाक हमला गर्न सक्ने अमेरिका र बेलायतका वैज्ञानिकहरूले दिए चेतावनी। विश्वभर मचियो नयाँ तरङ्ग, अत्याधुनिक एलियन यान पृथ्वीतर्फ द्रुत गतिमा आइरहेको गरे दाबी। र ट्रम्पको शर्त अस्वीकार गर्दै जेलेन्स्कीले भने, युक्रेन आफ्नो जमिन रुसलाई दान गर्दैन, युक्रेन बिनाको सहमति आफूलाई मान्य नहुने दिए चेतावनी। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग हुने भेटवार्ताबारे चीन र भारतसहित 5वटा देशका सरकार प्रमुखसँग युक्रेन युद्धबारे छलफल गरेका छन्। पुटिनले चीनका राष्ट्रपति सी जिनपिङ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को, काजाकिस्तानका राष्ट्रपति कासिम जोर्माट टोकायेभ र उज्बेकिस्तानका राष्ट्रपति शवकत मिर्जियोएभसँग छुट्टा छुट्टै टेलिफोन संवाद गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। त्यसअघि पुटिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्व हेर्ने दूत स्टिभ विटकफसँग छलफल गरेका थिए। छलफलमा चीनका राष्ट्रपति सी जिनपिङले युक्रेन युद्ध समाधानबारे अमेरिका र रुसबीच कुराकानी हुनु सकारात्मक भएको बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच अलास्कामा यही अगस्त 15 तारिखमा भेटवार्ता हुने तय भइसकेको छ। भेटमा रुस युक्रेन युद्ध विरामबारे छलफल हुनेछ। यसैबीच अमेरिकी राष्ट्रपति ट्रम्पले युक्रेन र रुसबीचको युद्ध अन्त्यका लागि युक्रेनले आफ्नो केही भूभागमाथिको दाबी छाड्नुपर्ने हुन सक्ने सङ्केत गरेको केही घण्टामै युक्रेनी राष्ट्रपतिले त्यसका लागि आफ्नो देश तयार नभएको बताएका छन्। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अतिक्रमणकारीलाई आफ्नो देशको भूमि नदिने प्रतिक्रिया दिएको बीबीसीले जनाएको छ। उनले युक्रेनको सहमति बिना कुनै पनि निर्णय मान्य नहुने बताएका छन्। चीनले शनिबार बिहान आफ्नो स्मार्ट ड्र्यागन 3SD3 नामक रकेट मार्फत गोली 04 उपग्रह सफलतापूर्वक पृथ्वीको कक्षामा पठाएको छ। यो प्रक्षेपण पूर्वी चीनको सान्दोङ प्रान्तको रिजाओ सहर नजिकै समुद्रबाट गरिएको हो। गोली 04 एक उपग्रह समूहमा साना साना उपग्रहहरू समावेश रहेका छन् जुन पृथ्वीको कक्षामा रहेका हुन्छन् र यी उपग्रहहरूले सञ्चार, नेभिगेसन, मौसम पूर्वानुमान र वैज्ञानिक अनुसन्धान जस्ता क्षेत्रमा काम गर्ने उद्देश्य राख्दछन्। यस्तो उपग्रह समूहले पृथ्वी अवलोकन र डाटा सङ्कलनमा सुधार ल्याएर विभिन्न सेवा र प्रविधिमा सटिकता र विश्वसनीयता बढाउँछ। चिनिया समयअनुसार बिहान 12:31 बजे रकेट समुद्री प्रक्षेपण स्थलबाट आकाशतर्फ उडाइएको थियो। यस समुद्री प्रक्षेपण अभियानलाई ताइवान उपग्रह प्रक्षेपण केन्द्रले सञ्चालन गरेको थियो। समुद्रबाट गरिएको सफल प्रक्षेपण चीनको बढ्दो प्राविधिक क्षमताको सङ्केत हो। यसले वैज्ञानिक अनुसन्धान, सञ्चार र सटिक स्थान निर्धारण प्रणालीमा थप सहयोग पुर्याउने अपेक्षा गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र एप्पलका प्रमुख कार्यकारी अधिकृत सीईओ टिम कुकबीच व्हाइट हाउसमा हालै उपहार आदान प्रदान भएको छ। उपहार साटासाटसँगै यसले विश्वको ध्यान तानेको छ। कुकले राष्ट्रपति ट्रम्पलाई अमेरिकामै निर्मित विशेष काँच र 24 क्यारेट सुनले बनेको उपहार प्रदान गरेका छन् भने जसको बदलामा ट्रम्पले एप्पललाई अर्बौं डलर बराबरको आयात करबाट छुट दिने ऐतिहासिक घोषणा गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणको तयारी गरिरहँदा उता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणको तयारीमा रहेका छन्।
लामो प्रतीक्षापछि प्रधानमन्त्री ओली भारत भ्रमणमा जान लागेका हुन्। ओलीको भारत भ्रमण भदौ 31मा र असोज 1 गते गरी 2 दिन हुने बुझिएको छ। यद्यपि भ्रमण लम्ब्याउने विषयमा दिल्ली काठमाडौँ बीच कुराकानी पनि चलिरहेको छ। भ्रमणकै सिलसिलामा भारतीय विदेश सचिव विक्रम मिश्री भदौ 1 गते नेपाल आउनेछन् र उनले भ्रमणको आधिकारिक निम्तो दिनुको साथै अन्य विषय पनि टुङ्ग्याउने बताइन्छ। जसरी प्रधानमन्त्री ओली लामो समयपछि भारतको भ्रमणमा जाँदैछन्, उता भारतीय समकक्षी मोदी पनि 7 वर्षपछि चीन भ्रमणमा जान लागेका हुन्। यो भ्रमण प्रधानमन्त्री ओलीले गर्ने भारत भ्रमणभन्दा पहिले हुँदैछ। अर्थात् मोदी अगस्त 31मा चीन भ्रमणमा जान लागेका हुन्। यो भनेको भदौ 15 गते हो र मोदी चीनबाट फर्केपछि मात्र प्रधानमन्त्री ओली भारतमा जानेछन्। यता मोदीको चीन भ्रमणले नेपाललाई पनि फाइदा पुग्ने पूर्व राजदूत टङ्क कार्कीले बताउँछन्। भारत र चीन नेपालका छिमेकी देश भएकाले यी दुई देशको मित्रताले नेपाललाई पनि फाइदा पुग्छ। चीनका लागि नेपालका पूर्व राजदूत कार्की भन्छन्। साथै उनले चीन र भारतको सम्बन्ध राम्रो हुँदा त्यसबाट नेपालले पनि फाइदा लिनुपर्ने बताए। आर्थिक रूपमा सम्पन्न दुई देशको बीचमा नेपाल छ, जताबाट पनि फाइदा लिन सक्छ कार्कीले भने, तर नेपाल त्यसमा चुकेको छ। यस्तै प्रधानमन्त्री ओली भारत भ्रमणमा जानु र मोदी पनि चीन भ्रमणमा जानुलाई अर्थपूर्ण रूपमा लिनुपर्ने कूटनीतिक मामिलाका एका जानकारले बताएका छन्। पछिल्लो समय नेपाल र भारतको सम्बन्ध स्वस्थकर छैन। लामो प्रतीक्षापछि ओलीको भ्रमण हुन लागेको छ। त्यसअघि मोदीले चीनको भ्रमण गर्नु ठूलो सङ्केत हुने बताएका छन्। र मोदीले आफू चीन भ्रमणमा जानु अघि विदेश सचिव मिश्रीलाई नेपाल पठाएर उच्च स्तरीय भेटघाट गर्न लगाउनु महत्त्वपूर्ण कुरा भएको उनको तर्क रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच युक्रेनमा शान्ति स्थापना सम्बन्धी शिखर वार्ता आगामी हप्ता अमेरिकाको अलास्कामा हुन लागेको सन्दर्भमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनको सहभागिता बिना गरिने कुनै पनि निर्णय प्रभावकारी नहुने धारणा व्यक्त गरेका छन्। राष्ट्रपति जेलेन्स्कीले शनिबार सामाजिक सञ्जाल मार्फत वक्तव्य जारी गर्दै भने, युक्रेनका नागरिकहरूले आफ्नो भूमिमा कुनै पनि किसिमको अतिक्रमण स्वीकार गर्दैनन्। हाम्रो सहभागिता बिना गरिने निर्णयहरू शान्तिप्रति सहयोगी हुने छैनन्। उनले युक्रेन वास्तविक र परिणाममुखी शान्ति प्रक्रिया अपनाउन तयार रहेको स्पष्ट पारे, तर यस्तो शान्ति सम्मानजनक र देशको सार्वभौमिकतालाई सम्मान गर्ने किसिमको हुनुपर्ने कुरामा जोड दिए। सन् 2022 को फेब्रुअरीदेखि जारी द्वन्द्वका कारण हजारौं मानिसहरूले ज्यान गुमाइसकेका छन् भने करोडौं विस्थापित हुन बाध्य भएका छन्। यो वर्ष रुस र युक्रेनबीच 3 चरणसम्म वार्ता भए पनि ठोस सहमति कायम हुन सकेको छैन। राष्ट्रपति पुटिनले अहिलेसम्म युक्रेनी समकक्षीसँग प्रत्यक्ष वार्ता गर्न अस्वीकार गर्दै आएका छन्, जबकि राष्ट्रपति जेलेन्स्कीले शान्तिका लागि उच्चस्तरीय प्रत्यक्ष संवाद अपरिहार्य रहेको धारणा राख्दै आएका छन्। राष्ट्रपति ट्रम्पले शुक्रबार शिखर वार्ता घोषणा गर्दै केही भूभाग आदान प्रदान हुने सम्भावनाको सङ्केत गरेका भए पनि त्यसको विस्तृत विवरण भने दिएका छैनन्। यो शिखर वार्ता साउन 30 गते अलास्कामा हुने तय भएको छ, जसलाई अमेरिकी र रुसी राष्ट्रपतिहरूबीचको महत्त्वपूर्ण संवादका रूपमा हेरिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजा कब्जा गर्ने इजरायलको निर्णयपछि प्रतिक्रिया जनाउँदै उनले इजरायलले गाजा कब्जा गरेमा प्यालेस्टाइनीका निम्ति खतरा बढ्ने बताएका हुन्। यसले लाखौं प्यालेस्टाइनी र बाँकी बन्धकसहित अरू व्यक्तिहरूको जीवन खतरामा पर्न सक्छ, उनले भने। महासचिव गुटेरेसले गाजामा प्यालेस्टाइनीले भयावह मानवीय सङ्कट झेलिरहेको बताएका छन्। इजरायलले गाजा कब्जा गरेमा जबरजस्ती विस्थापन, हत्या र व्यापक विनाश हुने उनले चेतावनी दिएका छन्। आक्रमणले गाजाका प्यालेस्टाइनी जनताको पीडा अझै बढाउने उनले चिन्ता व्यक्त गरे। स्थायी युद्धविराम, गाजामा निर्बाध मानवीय पहुँच र सबै बन्धकको तत्काल र बिना शर्त रिहाईका लागि उनले अपिल गरे। इजरायली सरकारलाई अन्तर्राष्ट्रिय कानुन अन्तर्गत आफ्नो दायित्व पालना गर्न उनले पुनः आग्रह गरेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। महासचिव गुटेरेसले भने, यो अवैध कब्जा अन्त्य नगरेसम्म र व्यावहारिक समाधान प्राप्त नहुँदासम्म यो द्वन्द्वको स्थायी समाधान सम्भव छैन। गाजा प्यालेस्टाइनी राज्यको अभिन्न हिस्सा हो र त्यसलाई कायम राख्नुपर्छ। अमेरिकाले अबको 5 वर्षभित्र चन्द्रमामा परमाणु रिएक्टर बनाउने भएको छ। यो 5 वर्षको बीचमा अमेरिकाले चन्द्रमामा आधार र मानव बस्ती स्थापना गर्न सक्नेछ, जसमा केही घर बनाइनेछ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले किन यस्तो गरिरहेको छ भन्ने प्रश्न उठ्छ। यो रिएक्टरले त्यहाँ के काम गर्छ? अमेरिका जस्तै रुस र चीनले पनि यस्तै गरिरहेका छन्।
चन्द्रमामा लामो समयसम्म बस्न र त्यहाँ अनुसन्धान आधार निर्माण गर्ने वा खनिज स्रोतहरूको उत्खनन जस्ता कामका लागि दिगो ऊर्जा स्रोत आवश्यक हुन्छ। सीमित रहेको छ, किनभने त्यहाँ 14 दिन रात र 14 दिन दिन हुन्छ। जब 14 दिन रात हुन्छ त्यहाँ ऊर्जाको ठूलो आवश्यकता पर्न जान्छ। यस्तो अवस्थामा त्यहाँ अविरल बिजुली उपलब्ध गराउन परमाणु ऊर्जा सबैभन्दा भरपर्दो विकल्प मानिन्छ। अमेरिकाको आर्टेमिस प्लान अन्तर्गत सन् 2026 सम्ममा फेरि चन्द्रमामा मानिस पठाउने लक्ष्य राखिएको छ। यसमार्फत चन्द्रमामा चन्द्रमाको आधार तयार गरी मानव बसोबास स्थायी बनाइनेछ। आणविक रिएक्टर यस सम्पूर्ण योजनाको ऊर्जा इन्जिन हुनेछ। तर अमेरिका त्यहाँ यी सबै गरेर अन्तरिक्ष प्रभुत्व कायम गर्न चाहन्छ। यो भू राजनीतिक दृष्टिकोणबाट रुस र चीनभन्दा माथि उठ्ने रणनीति पनि हो। तर रुस र चीन पनि यस्तै परियोजनामा हात मिलाउन चाहन्छन्। अमेरिकी अन्तरिक्ष एजेन्सी नासा, ऊर्जा विभाग र केही निजी कम्पनीले संयुक्त रूपमा यसलाई बनाइरहेका छन्। यसलाई फ्युजन सतह शक्ति प्रणाली भनिन्छ। यसबाट 10 वर्षसम्म निरन्तर करिब 40 किलोवाट विद्युत उत्पादन हुनेछ, जसका कारण 30 घर निरन्तर चलाउन सकिन्छ, जुन चन्द्रमाको आधारका लागि पर्याप्त मानिन्छ। यो रिएक्टर पृथ्वीमाथि लगिनेछ, त्यहाँ स्थापना गरिनेछ। यो रिएक्टर धेरै हल्का र कम्प्याक्ट हुनेछ। आफ्नो आर्टेमिस योजना अन्तर्गत अमेरिकाले 2030 सम्म चन्द्रमामा छुट्टै 40 देखि 100 किलोवाटको बनाउनेछ। यसमा समृद्ध युरेनियम प्रयोग गरिनेछ। यो स्वतः चल्नेछ, मानवीय हस्तक्षेपको आवश्यकता पर्दैन। यसलाई सन् 2030 सम्ममा चन्द्रमाको सतहमा स्थापित गर्ने लक्ष्य राखिएको छ। यसलाई चन्द्रमाको दक्षिणी ध्रुव नजिकै स्थापित गरिनेछ, जहाँ पानीको हिउँ रहेको छ। नासाले यो सम्पूर्ण मिसन योजना सञ्चालन गर्नेछ। यसका साथै यो कार्यमा अमेरिकी ऊर्जा विभाग र लकहिड मार्टिन वेस्टिङ हाउस र BWXT को सहयोग प्राप्त हुनेछ। इजरायली सुरक्षा मन्त्री परिषदले गाजा क्षेत्र कब्जा गर्ने योजनालाई अनुमति दिएपछि मुस्लिम बाहुल्य राष्ट्रहरूले विरोध जनाएका छन्। गाजामा जारी युद्धका दौरान इजरायलले कब्जाको रणनीति बनाएपछि मुस्लिम बाहुल्य राष्ट्रहरूले विरोध जनाएका हुन्। Saudi Arab, Pakistan, Qatar, Kuwait, Turkey सहित कैयौँ देशहरू र इस्लामिक सहयोग सङ्गठन OICले इजरायलको पछिल्लो कदमलाई अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भनेका छन्। उनीहरूले इजरायलको निर्णयलाई दुई राष्ट्र समाधानमा व्यवधान र प्यालेस्टाइनी जनताको अधिकारमाथिको सोझो आक्रमणको संज्ञा दिएका छन्। साउदी अरबले गाजा क्षेत्र कब्जा गर्ने इजरायली निर्णयको कडा निन्दा गरेको छ। उसले इजरायली कदमलाई गाजामा भोकमरी बढाउने र प्यालेस्टाइनी नागरिक विरुद्ध जातीय सफायाको नीतिको हिस्सा भनेको छ। साउदी अरबको विदेश मन्त्रालयका तर्फबाट जारी बयानमा अन्तर्राष्ट्रिय समुदाय र सुरक्षा परिषदले इजरायली आक्रमण तत्काल नरोके अन्तर्राष्ट्रिय व्यवस्था र वैधताको आधार कमजोर हुने उल्लेख गरेको छ। विश्व व्यापार सङ्गठन WTOले सन् 2026 का लागि विश्व वस्तु व्यापार मर्चेन्डाइज ट्रेड वृद्धि दरको पूर्वानुमान घटाएर 1.8% झारेको छ। यसअघि सो दर 2.5% हुने भनिएको थियो। WTOले यो गिरावटको प्रमुख कारणको रूपमा अमेरिकाले भन्सार शुल्क वृद्धि गरेको नीतिलाई औँल्याएको छ। शुक्रबार सार्वजनिक गरेको पछिल्लो व्यापार पूर्वानुमान अनुसार हालैका भन्सार परिवर्तनले विश्व व्यापारको समग्र अवस्था कमजोर बनाउने देखिएको छ। अमेरिकाले 7 अगस्टमा लागू गरेको पारस्परिक भन्सार दरले अमेरिकाको आयात मात्रै घटाउने छैन, साझेदार मुलुकहरूको निर्यातमा समेत गम्भीर असर पार्नेछ। यो असर सन् 2025 को दोस्रो 6 महिनादेखि सन् 2026 सम्म झनै गहिरिने अनुमान गरिएको छ। सोही सन्दर्भमा WTOले सन् 2025 का लागि पनि व्यापार वृद्धि दरको अनुमान संशोधन गर्दै 0.9% ल्याएको छ। यसअघि अप्रिलमा यो दर 0.2% हुने अनुमान गरिएको थियो। गाजामा शनिबार भएको इजरायली आक्रमणमा सहायताको लागि पर्खिरहेका नागरिक सहित कम्तीमा 10 जनाको मृत्यु भएको गाजाको नागरिक सुरक्षा एजेन्सीले बताएको छ। मध्य गाजाको सहायता केन्द्र नजिकै भेला भएका सर्वसाधारणलाई लक्षित गरी इजरायली सेनाले आक्रमण गरेपछि कम्तीमा 6 जनाको मृत्यु हुनुको साथै 30 भन्दा बढी घाइते भएको नागरिक सुरक्षा प्रवक्ता महमुद बासलाई उद्धृत गर्दै AFPले जनाएको छ। उनले इजरायलले मध्य गाजाका क्षेत्रहरूमा पनि आक्रमण गर्दा कैयौंको ज्यान गएको बताएका छन्।
अमेरिका र इजरायल समर्थित गाजा ह्युमेनिटेरियन फाउन्डेसनद्वारा सञ्चालित खाना वितरण केन्द्रहरूसहितका खाना वितरण केन्द्रहरूमा दैनिक हजारौं गाजाका नागरिकहरू सहायताको लागि भेला हुने गरेको जनाइएको छ। पछिल्लो समयमा इजरायली सेनाले सहायताको लागि पर्खिरहेका मानिसहरूलाई लक्षित गरी दैनिक आक्रमण गर्दा उनीहरूले ज्यान गुमाइरहेका छन्। युद्ध सुरु भएदेखि गाजामा आपूर्तिको प्रवेशमा इजरायली प्रतिबन्धले खाद्यान्न, औषधि र इन्धन लगायतका अत्यावश्यक आपूर्तिको अभाव निम्त्याएको छ। शुक्रबार इजरायली सुरक्षा परिषदले गाजा सहर कब्जा गर्ने प्रधानमन्त्री नेतन्याहुको योजनालाई अनुमोदन गरेको थियो। यसले विश्वभर आक्रोशको लहर निम्त्याएपछि सामाजिक सञ्जालमा एक पोस्ट गर्दै नेतन्याहुले इजरायलले गाजालाई कब्जा गर्न नभई गाजालाई हमासबाट मुक्त गर्न खोजेको बताएका छन्। इजरायलले यो क्षेत्रका 20 लाख भन्दा बढी मानिसलाई अनिकालबाट फिर्ता ल्याउन र प्यालेस्टाइनी उग्रवादीहरूले बन्धक बनाएका मानिसहरूलाई मुक्त गरी युद्धविराम सुनिश्चित गर्न बढ्दो दबावको सामना गरिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ल्याटिन अमेरिकी मुलुकका लागु औषध तस्कर समूहमाथि सम्भावित सैन्य कारबाहीको विकल्पबारे समीक्षा गरिरहेको विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। यो पहल अमेरिकाद्वारा केही महिना अघि यस्ता समूहहरूलाई विदेशी आतंककारी सङ्गठन घोषणा गरेपछि अघि बढाइएको हो। न्युयोर्क टाइम्सका अनुसार राष्ट्रपति ट्रम्पले पेन्टागनलाई ती कार्टेलहरू विरुद्ध आवश्यक सैन्य विकल्पहरू तयार गर्न निर्देशन दिएका छन्। The wall street जर्नलले पनि राष्ट्रपति कार्यालयले विशेष सैन्य बलहरूको प्रयोग, खुफिया सहयोग र अन्य उपायहरूबारे योजना तयार गर्न आदेश दिएको उल्लेख गरेको छ। सम्भावित कुनै पनि कारबाही विदेशी साझेदारहरूसँग समन्वयमा गरिने बताइएको छ। यद्यपि व्हाइट हाउसकी प्रवक्ता अन्ना केलीले प्रतिवेदनको औपचारिक पुष्टि नगरे पनि राष्ट्रपति ट्रम्पको प्रमुख प्राथमिकता अमेरिकाको राष्ट्रिय सुरक्षा रहेको स्पष्ट पार्दै कार्टेल र आपराधिक गिरोहहरूलाई आतंककारी सङ्गठन घोषणा गर्नुको पछाडि यही उद्देश्य रहेको बताएकी छिन्। चीनको हावाबाट हावामा प्रहार गर्ने मिसाइलको हाइपरसोनिक गति र यति उच्च दायराको अर्थ यो विश्वको सबैभन्दा खतरनाक मिसाइल हुनेछ। यस्तो अवस्थामा अमेरिका, भारत, जापान, ताइवान र अन्य देशहरूको हवाई लडाईँ सिद्धान्तलाई पुनः डिजाइन गर्नुपर्ने हुन सक्दछ। लडाकु विमानहरूबीच आमने सामने लडाईँ विगतको कुरा हो। हावाबाट हावामा प्रहार गर्ने मिसाइलहरू एएम वायु प्रभुत्वको नयाँ अनुहार बनेका छन्। यी हावाबाट हावा युद्धमा प्राथमिक हतियार बनेका छन्, जसले सयौं किलोमिटर टाढाबाट विमानलाई खसाल्न सक्छ। भिजुअल रेन्ज वा बीभीआर मिसाइलहरू, जसलाई एएम मिसाइल पनि भनिन्छ, अब आधुनिक युद्धमा सबैभन्दा ठूलो हतियार बनेको छ। चीनले यो दिशामा सबैभन्दा ठूलो छलाङ लगाएको दावी गरेको छ। चीनले हावामा 1000 किलोमिटरको दायरा भएको हावाबाट हावामा प्रहार गर्ने मिसाइलको परीक्षण गरेको दावी गरेको छ। यदि चीनको दावी सत्य हो भने यसको अर्थ हवाई युद्धको परिभाषा सधैँको लागि परिवर्तन भएको छ। 1000 किलोमिटरको दायराको अर्थ शत्रु लडाकु विमानहरू उडान गर्न सक्षम हुने छैनन्। यी मिसाइलहरूले चीनले जापानदेखि ताइवानसम्म विनाश मचाउन सक्दछ। चीनले विश्वको सबैभन्दा ठूलो लामो हावाबाट हावामा प्रहार गर्ने मिसाइलको परीक्षण गरेर हलचल मचाएको छ। साउथ चाइना मर्निङ पोस्टको रिपोर्टमा चिनिया सेनाले 800 देखि 1000 किलोमिटरको दूरी भएको नयाँ हाइपरसोनिक हावाबाट हावामा प्रहार गर्ने मिसाइल विकास गरिरहेको उल्लेख रहेको छ। यसको अर्थ यो मिसाइलले अमेरिकी F-22 Raptor, B-21 Raider र F-35 fighter jet जस्ता विश्वका सबैभन्दा उन्नत लडाकु विमानहरूलाई पनि खसाल्न सक्दछ भन्ने विश्वास गरिएको छ। रिपोर्टका अनुसार यो हावाबाट हावामा प्रहार गर्ने मिसाइलको गति म्याक 5 वा त्योभन्दा बढी हुन सक्दछ। हाइपरसोनिक गति र हावाबाट हावामा प्रहार गर्ने मिसाइलको यति उच्च दायराको अर्थ यो विश्वको सबैभन्दा खतरनाक मिसाइल हुनेछ। यस्तो अवस्थामा अमेरिका, भारत, जापान, ताइवान र अन्य देशहरूको हवाई लडाईँ सिद्धान्तलाई पुनः डिजाइन गर्नुपर्ने हुन सक्दछ। जबकि अमेरिकाको AIM-174B को दायरा पनि लगभग 400 किलोमिटर रहेको छ। रुसको R-37M मिसाइलको दायरा पनि 350 देखि 400 किलोमिटरको बीचमा रहेको छ। अर्थात् विश्वमा अवस्थित हावाबाट हावामा प्रहार गर्ने मिसाइलहरूको अधिकतम दायरा लगभग 400 किलोमिटर रहेको छ। तर चीनको यो 1000 किलोमिटरको मिसाइलले हरेक रणनीति र समीकरण परिवर्तन गर्न सक्दछ। शक्तिशाली देशहरूले 1960को दशकदेखि हावाबाट हावामा प्रहार गर्ने मिसाइलहरू बनाउन थालेका थिए। अमेरिकाले 1956मा AIM-9 side बिन्डरको परीक्षण गरेको थियो। त्यसपछि सोभियत सङ्घले K5, K5, K13 जस्ता मिसाइलहरू विकास गरेको थियो, जुन 1965को भारत र पाकिस्तान बीचको युद्धमा प्रयोग गरिएको थियो। पछि AIM-120, AMRAAM युरोपेली उल्का र रुसी R-37M मिसाइलहरू जस्ता बियोन्ड भिजुअल रेन्ज BVR मिसाइलहरूको विकास सुरु भयो। आजका BVR मिसाइलहरूको दायरा सामान्यतया 200 देखि 400 किलोमिटर हुन्छ, तर चीनले अब 1000 किलोमिटरको दायरा भएको हावाबाट हावामा प्रहार गर्ने मिसाइल बनाएको दाबी गरेको छ। यसको अर्थ अब 1000 किलोमिटरको दूरीबाट हावामा विमानलाई खसाल्न सकिन्छ। एउटा रहस्यमय एलियन अन्तरिक्ष यान तीव्र गतिमा पृथ्वीतर्फ आइरहेको र यसले आगामी नोभेम्बरमा पृथ्वीमा हमला गर्न सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। वैज्ञानिकहरूको यस्तो दाबी एउटा नयाँ शोध मार्फत आएको हो। वैज्ञानिकहरूले हालै ताराहरूको बीचमा रहेको एउटा वस्तु अर्थात् एक इन्टरस्टेलर पिण्ड पत्ता लगाएका छन्। त्यसको नाम 31 एटलस राखिएको छ। यो निकै तीव्र गतिमा पृथ्वीतर्फ अघि बढिरहेको छ। वैज्ञानिकहरूले यस्ता केही सङ्केतहरू फेला पारेका छन् जसको आधारमा उनीहरूले उक्त वस्तु एलियन अन्तरिक्ष यान हुन सक्ने अनुमान गरेका छन्। डेली स्टारमा प्रकाशित समाचार अनुसार अमेरिकाको म्यानहटनको क्षेत्रफल जत्तिकै आकारको उक्त वस्तु एलियन यान हुन सक्ने आंकलन शोधकर्ताहरूले गरेका छन्। उक्त यानले नोभेम्बरमा पृथ्वीमाथि आक्रमण गर्ने तयारी गरिरहेको हुन सक्ने आशंका शोधकर्ताको रहेको छ। वैज्ञानिकहरूले यही जुलाई महिनाको सुरुवातमा उक्त दुर्लभ अन्तर्नक्षत्रीय वस्तु देखा परेको पुष्टि गरेका थिए। यो सौर्यमण्डलमा अहिलेसम्म देखा परेको यस्तो तेस्रो चिज हो जो तीव्र गतिमा अगाडि बढिरहेको छ। जुलाई 22मा प्रकाशित एक वैज्ञानिक शोधपत्रले उक्त वस्तु एक पृथ्वी बाहिरको प्रविधि हुन सक्दछ जसले अचानक पृथ्वीमा आक्रमण गर्न सक्दछ। शोधकर्ताहरूका अनुसार यो वस्तुको कक्ष यस्तो छ कि कुनै एलियन यान नियन्त्रण नै गर्न नसकिने अवस्थामा चकमा दिएर पृथ्वीसम्म सजिलैसँग पुग्न सक्दछ। सोही कारणले गर्दा आगामी नोभेम्बरको अन्त्यमा जब यो वस्तु सूर्यको सबैभन्दा निकट पुग्नेछ त्यसबेला यो पृथ्वीको दृश्यबाट ओझेल पर्नेछ। त्यसक्रममा यसले आफ्नो गतिलाई सुस्त बनाउने तथा सौर्यमण्डलमा आफूलाई कायम राख्नको लागि एक गोप्य उच्च गतिको युद्ध अभ्यास गर्नुका साथै गोप्य रूपमा पृथ्वीमा आक्रमणको तयारी गर्न सक्ने वैज्ञानिकहरूले दावी गरेका छन्। उक्त शोधमा वैज्ञानिकहरूले उल्लेख गरे अनुसार यो वस्तुको अगाडि बढ्ने मार्ग तथा गति असामान्य रहेको छ। उक्त गति र बाटोले यसलाई शुक्र, मङ्गल तथा बृहस्पति जस्ता ग्रहहरूको निकै नजिक ल्याउँछ। यस्तो घटना संयोगवश हुने सम्भावना निकै कम अर्थात् 0.005% हुन्छ। उक्त शोधपत्रका एकजना लेखक तथा हार्वर्ड विश्वविद्यालयका प्रसिद्ध खगोल भौतिक वैज्ञानिक एभी लोएब पनि हुन्। एभी विभिन्न खालका विवादास्पद शोध तथा पृथ्वी बाहिरका खुफियाको खोजका विषयमा मुखर विचारहरूका लागि चर्चित रहेका छन्। उनले सन् 2017मा एउटा यस्तै खालको अन्तर नक्षत्रीय वस्तु ओमुआमुआका बारेमा गरेको दाबीले चर्चा कमाएका थिए। अन्तरिक्षमा देखा परेको उक्त वस्तु त्यसको अनौठो गति तथा आकारका कारण कुनै एलियन सभ्यताद्वारा निर्मित एक कृत्रिम परीक्षण भएको हुन सक्ने उनले दावी गरेका थिए। उक्त शोधपत्रमा लन्डनमा रहेको इनिसिएटिभ फर इन्टरनेसनल स्टडिजका शोधकर्ता एडम क्राउलले पनि काम गरेका थिए। हिबर्ड र क्राउनले आफूहरूको शोध पूर्ण रूपमा अनुमानमा आधारित रहेको र काल्पनिक रहेको प्रश्न पारिसकेका छन्। त्यसैले उनीहरूका दाबीहरू तथ्यमा आधारित हुने र त्यसमा विश्वास गरिहाल्नुपर्ने कारण छैन। यद्यपि उक्त शोधपत्र महत्त्वपूर्ण रहेको हुनाले उनीहरूका हाइपोथेसिसमाथि थप अनुसन्धान आवश्यक रहेको समाचारमा उल्लेख रहेको छ। शोधकर्ता हिर्बर्ट तथा क्राउनले यदि आफूहरूको परिकल्पना सही साबित भएमा त्यो मानवताका लागि त्यसको परिणाम भयानक हुन सक्ने चेतावनी दिएका छन्। त्यसका लागि हामीले रक्षात्मक कारबाही गर्ने आवश्यकता हुन सक्दछ। 3I Atlas नामक रहस्यमय पिण्ड हाल 60 किलोमिटर प्रति सेकेन्डको गतिले अन्तरिक्षमा घुमिरहेको छ। यो पिण्ड पहिलो पटक चिलीको रियो हर्टाडोमा रहेको क्षुद्र ग्रह स्थलीय प्रभाव अन्तिम चेतावनी प्रणालीमा रहेको सर्वेक्षण दूरबीनबाट गत जुलाई 1मा देखिएको थियो। यसको चौडाइ 10 देखि 20 किलोमिटर रहेको छ। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।